चिन्हहरू। हालेलुया, आमेन। आउनुहोस् हामी वचनलाई सुरु गरौँ। अनि आजको वचनको शीर्षक छ अन्तिम दिनहरूमा मण्डलीमा देखा पर्ने चिन्हहरू। सबैले हेर्नुहोस्, अन्तिम दिनहरूमा
अन्तिम दिनहरूमा मण्डलीमा देखा पर्ने चिन्हहरू।
मण्डलीमा देखा पर्ने चिन्हहरू। हालेलुया।
हालेलुया।
अब यो अन्तिम दिनहरूमा चाहिँ मण्डलीमा देखा पर्ने चिन्हहरू चाहिँ के के हुन् भनेर हामी थाहा पाउनेछौँ। आमेन। अब अन्तिम दिन भनेको चाहिँ कहिले हो त? प्रभु येशू ख्रीष्ट चाहिँ यस पृथ्वीमा आएको दिनदेखि र उहाँ बौरी उठिसकेपछि, उहाँ स्वर्ग गइसकेपछि फेरि उहाँ नउन्जेलसम्म, उहाँको दोस्रो आगमन नउन्जेलसम्मको पिरियडलाई, समयलाई चाहिँ अन्तिम दिन भन्छ। र तपाईँ र म चाहिँ अन्तिम दिनमा बाँचिरहेका विश्वासीहरू हो। हालेलुया, आमेन। त यो अन्तिम दिनहरूमा चाहिँ मण्डलीमा देखा पर्ने चिन्हहरू चाहिँ के के हुन् त भनेर आज हामी सिक्नेछौँ है त। आमेन। त पहिलो कुरा के छ भने अन्तिम दिनमा चाहिँ आत्मिक पतन र चरित्रको भ्रष्टता। याद राख्नुहोस्, यो अन्तिम दिनमा चाहिँ के हुन्छ भन्दा चाहिँ मान्छे आत्मिक रूपमा पतन हुन्छ अनि चरित्र पनि भ्रष्ट भएर आउँदछ। हामी हेरौँ दोस्रो तिमोथी 3 अध्यायको 1 पददेखि 5 पदसम्म हामी हेर्नेछौँ। आमेन। हामी हेरौँ दोस्रो तिमोथी 3 अध्यायको 1 पददेखि 5 पदसम्म हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समय आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपैयाँ पैसाको मोह गर्ने, घमण्डी, हटी, अरूको बदनाम गर्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदखाइ गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उताउला, अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस। हालेलुया। प्रियहरू, यहाँनिर पावलले चाहिँ विशेष गरी तिमोथी, आफ्नो आत्मिक चेला तिमोथीलाई पत्र लेख्ने क्रममा, सम्झाउने क्रममा, याद राख्नुहोस्, उनले यो कुरा लेख्दछन्। याद राख्नुहोस्, अनि तिमोथीलाई धेरै विषयको बारेमा पहिलो तिमोथीको पुस्तकमा चाहिँ पावलले लेख्दछन्। तर यो दोस्रो तिमोथी चाहिँ विशेष गरी किन लेख्नुभयो पावलले भन्दा चाहिँ पावलको जीवनको अन्तिम समय थियो। याद राख्नुहोस्, अथवा पावलको शारीरिक मृत्यु पनि नजिक नजिक आइराखेको बेलामा पावलले चाहिँ तिमोथीलाई यो पत्र लेखेका हुन्। आमेन, हालेलुया। त तिमोथीलाई पावलले यहाँ चाहिँ अन्तिमको दिनहरूमा कस्तो कस्तो व्यक्तिहरू आउँदछ, कस्तो कस्तो प्रकारको शिक्षाहरू आउँदछ, मानिसहरू यद्यपि विश्वासीहरू पनि आफैमा पनि कस्तो प्रकारको जीवन जिउनेछन् भन्ने विषयमा पवित्र आत्माद्वारा पाएको प्रेरणामा पावलले चाहिँ तिमोथीलाई यो पत्र लेख्छन्। आमेन। आज तिमोथीलाई मात्र होइन, तपाईँ र म प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने हरेक व्यक्तिको लागि यो पत्र हो। हालेलुया। त यहाँनिर के कुरा भनेको छ भन्दाखेरि चाहिँ, के कुरा बताइराखेको छ भन्दाखेरि समय चाहिँ के हुनेछ अरे? एकदम डरलाग्दो हुन्छ अरे। हालेलुया। अनि समय एकदम डरलाग्दो हुन्छ भनेको छ। अनि त्यो समयमा मानिसहरू के हुन्छन्? आत्मकेन्द्रित हुनेछन्, धनको लोभी हुनेछन्, घमण्डी हुन्छन्, हठी हुन्छन्, अपवित्र हुन्छन्, स्वार्थी हुन्छन्, क्रूर हुन्छन्। अनि परमेश्वरको भक्तिको स्वरूप मात्र लिने भनेको चाहिँ बाहिर क्रिश्चियन जस्तो देखिने, परमेश्वरको मानिस जस्तो देखिने, विश्वास जस्तो देखिने, तर डरलाग्दो कुरा हुनेछ। याद गर्नुहोस्, बाहिर चाहिँ भेडाको भेष, तर भित्र चाहिँ डरलाग्दो बसोको रूप हुनेछ भनेको छ। हालेलुया। तपाईँले देख्न सक्नुहुन्छ आज अन्य जातिले भन्दा पनि प्रभु येशू ख्रीष्टको विश्वास गर्ने मानिसहरूले, जसले आफूलाई क्रिश्चियन भन्छन्, जसले म विश्वासी भन्छन्, आज विश्वासीले विश्वासीलाई नै फसाइराखेको छ। आज विश्वासीले नै विश्वासीको विरुद्धमा चाहिँ उठिराखेको छ है। याद राख्नुहोस्, किनकि आज मानिसहरू चाहिँ परमेश्वरलाई भन्दा पनि शारीरिक अभिलाषाहरू, परमेश्वरलाई भन्दा पनि याद राख्नुहोस् आफ्नो व्यक्तिगत स्वार्थमा चाहिँ मानिसहरू के भएका छन्, लागिराखेका छन्। आज परमेश्वरलाई भन्दा पनि मानिसहरूले चाहिँ आफ्नो व्यक्तिगत फाइदा खोजिराखेका छन्। आज परमेश्वरलाई भन्दा पनि आफूले आफैलाई चाहिँ आराधना गरिराखेका छन्। याद राख्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले यो कुरा एकदम बुझ्न जरुरी छ। यो अन्तिम दिनको चिन्ह हो प्रियहरू, याद राख्नुहोस्, हामी बुझ्न जरुरी छ है। याद राख्नुहोस्, यो दिनमा मान्छे चाहिँ चरित्रमा आत्मिक रूपमा पतन हुने कुराहरू अनि चरित्रमा क्यारेक्टरमा भ्रष्टता आउने कुराहरू छ है। त्यस कारणले गर्दा तपाईँ र मैले चाहिँ आत्मिक पतन र हाम्रो चरित्र भ्रष्ट हुनबाट जोगिन जरुरी छ। हालेलुया। याद राख्नुहोस्, आत्मिक रूपमा पतन हुनबाट, हाम्रो चरित्र भ्रष्ट हुनबाट जोगिन जरुरी छ। याद राख्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी लोभी हुने, घमण्डी हुने, हटे हुने, अपवित्र हुने काम गर्नु हुँदैन। हामी परमेश्वरको वचनमा रहन जरुरी छ। आमेन। अनि यो स्वार्थी संसारमा तपाईँ र मैले आफूले आफैलाई परमेश्वरको अधीनमा राखेर परमेश्वरप्रति समर्पित जीवन जिएर उहाँलाई महिमा दिन जरुरी छ, उहाँलाई आराधना गर्न जरुरी छ। तपाईँ र म चाहिँ अन्तिम दिनमा बाँचिरहेका विश्वासीहरू हो। आमेन। तपाईँ र म चाहिँ अन्तिम दिनमा बाँचिराखेका विश्वासी हो। त्यस कारणले गर्दा याद राख्नुहोस्, यस्ता मानिसहरूबाट चाहिँ हामीले टाढा हुनुपर्छ। आमेन। अनि यो भक्तिको भेष लिने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ बाहिरी रूपमा धार्मिकता जस्तो देखिने, तर भित्र भने चाहिँ परमेश्वरको वचनको चरित्रभन्दा टाढा हुने के। बाहिर चाहिँ एकदमै राम्रो आत्मिक जस्तो देखिने, तर भित्र याद राख्नुहोस्, एउटा दुईटा जीवन, रिल र रियलमा फरक छ अरे के। रिलमा तपाईँले अहिले मुभीहरूमा देख्नुहुन्छ, रिलमा मान्छे मारेको देख्छ, कटाकाट गरेको छ, गोली लागेको छ, तर रियलमा गोली लागेको हुन्छ? हुँदैन। आज धेरै व्यक्तिहरू चाहिँ यो अन्तिम दिनमा चाहिँ रियल लाइफ भन्दा पनि रिलको लाइफ जिरहेका छन्, फेक लाइफ जिरहेका छन्। आज तपाईँ र मैले चाहिँ त्यो देखाउटीपनको, रिल भनेको देखाउटीपन हो, तर हामी देखाउटीपन रिल होइन, रियल लाइफ जिउनुपर्छ। आमेन। यहाँ रिलमा चाहिँ मान्छे एकदम प्रेमी जस्तो देखिन्छ, रिलमा चाहिँ साँच्चीकै स्वर्गदूत देख्छ, अप्पै चर्च त रिल हो नि त, मान्छेको देखिन्छ त, मान्छेको त अप्पै कति भला आदमी, कति आत्मिक जस्तो देख्छ, तर भित्र रियल लाइफमा भने चाहिँ याद राख्नुहोस्, चरित्र भ्रष्ट भएको हुन्छ, घमण्ड, पाप, दुष्टता, क्रूर, अरूको बदनाम गर्ने, अरूलाई डोमिनेट गर्ने, अरूलाई कुन तरिकाले गिराउन सकिन्छ त्यो बाटो अपनाउने, यो कुरा चाहिँ अन्तिम दिनमा यो दिनहरूमा भइराखेका पनि छ। र यो हुनुभन्दा अगाडि पावलले पहिला नै चेतावनी दिइसकेका थिए। हालेलुया, आमेन। त्यस कारणले गर्दा यसले दिन खोजेको सन्देश, यसले दिन खोजेको कुरा के हो? बाहिरी धार्मिकता भन्दा भित्री परिवर्तन महत्त्वपूर्ण छ। हालेलुया। याद राख्नुहोस्, हाम्रो बाहिरी धार्मिकता भन्दा पनि, याद राख्नुहोस्, एक्सटर्नल कुरा भन्दा पनि इन्टरनल कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो, महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा खराब चरित्र, घमण्डी चरित्र, अपवित्र चरित्रबाट चाहिँ हामी टाढा रहनुपर्छ भने हो। हालेलुया, आमेन। अनि अर्को कुरा यसले भन्न खोजेको कुरा के हो भने सत्य शिक्षाप्रति अरुचि, झुटा शिक्षाप्रति आकर्षण। याद राख्नुहोस्, सत्य शिक्षाप्रति अरुचि, झुटा शिक्षाप्रति आकर्षण हुन्छ अन्तिम दिनमा। हामी हेरौँ दोस्रो तिमोथी 4 अध्यायको 2 देखि 5 हामी हेरौँ है। दोस्रो तिमोथी 4 अध्यायको 2 पददेखि हामी 5 पदसम्म पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ, धैर्यमा र शिक्षा दिने कुरामा नचुक, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुन्छन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्त कथाहरूतिर बरालिनेछन्। तिमोथी, तिमी चाहिँ दरिलो हो, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर। हालेलुया। हेर्नुहोस् त, वचन प्रचार गर्ने कुरामा चाहिँ नचुक है, समय र बेसमयमा तत्पर बस। भन्नु खोजेको कुरा के हो पाउलले भन्दा चाहिँ झुटो शिक्षाहरूको चाहिँ एकदमै ख्याति हुनेछ, झुटा शिक्षाहरू बढेर जानेछन्, दुष्टता बढेर जानेछ। दुष्टता बढेको कारणले गर्दा प्रिय धेरैको प्रेम सेलाउँछ अन्तिम दिनमा, बाइबलले त्यो कुरा भनेको छ। हालेलुया। त्यस कारणले गर्दा यहाँनिर तिमोथीलाई पाउलले के कुरा भन्दैछ भने समय र बेसमयमा है, कुनै पनि समयमा जे पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तिमी पहिला नै तयारी हुनु। म त तयार छैन भन्नु, 24 आवर 24 घन्टा कुनै पर्यायको खण्डमा जे पनि हुन सक्छ, तयार चाहिँ हुनुपर्छ भने। हालेलुया, आमेन। अनि धेरैजना प्रभुको दासहरूले के भन्छन् भने मलाई वचन तयार गर्न कयौं समय लाग्छ अनि मात्र म दिन सक्छु भन्छन्। तर म तपाईँलाई बताउन चाहन्छु त्यो पनि राम्रो कुरा। कयौं समयदेखि हामीले वचन प्रचार गर्नलाई अनि तयार गर्नलाई चाहिँ टाइमहरू लिनुपर्छ, टाइमिङ पनि लिनु, त्यो पनि राम्रो कुरा। तर कहिलेकाहीँ परिस्थिति यस्तो पनि हुन्छ जुन बेला तपाईँ र मैले तयारी नभनेको अवस्थामा पनि वचन प्रचार गर्नुपर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ। त्यति बेलाको लागि पनि तपाईँ र म पहिलादेखि नै तयारी छौँ। समय र बेसमयमा हामी तत्पर तब हुन सक्छौँ जब हामी अलरेडी पहिलादेखि नै परमेश्वरको वचन याद गर्नुहोस्, पढ्ने बानी, सुन्ने बानी, अध्ययन गर्ने बानी तपाईँ र म भित्र छ भने तपाईँ र म समय र बेसमयमा तत्पर हुन सक्छौँ। तर जिन्दगीमा बाइबल पढेको छैन, कहिल्यै वचन अध्ययन गर्दैन, कहिल्यै वचन सुन्दैन भने त्यो व्यक्ति समय र बेसमयमा कुनै पनि परिस्थितिमा तयार हुन सक्दैन। तर तिमोथी त्यस्ता व्यक्ति थिए जो चाहिँ वचन अध्ययन गर्थे, वचन सुन्थे, उनको बजैबाट, उनको आमाबाट, साथै आफ्नो आत्मिक पिता पावलबाट। हालेलुया। र उनी आफैले पनि परमेश्वरको वचन अध्ययन गर्ने व्यक्ति थिए। त्यस कारणले गर्दा तिमोथीमाथि चाहिँ पावललाई पूर्ण भरोसा थियो। त्यस कारणले गर्दा तिमी समय र बेसमयमा तत्पर हुनुपर्छ। किन भन्दाखेरि आज झुटो शिक्षाहरूले धेरै कुराहरू चाहिँ के गर्न आँटेको थियो, सबै कुरा पावलले त्यो एउटा अगमबानी पत्र भनौँ कि यसलाई एउटा सन्देश पत्र भनौँ, पावललाई यो कुरा प्रभुको आत्माले बताइसक्नु भएको थियो। आज तपाईँले देख्नुहुन्छ अहिलेको मण्डलीहरूमा देख्नुहोस्, झुटा शिक्षा जताततै छ। मानिसहरूले चाहिँ वचन पनि आफूलाई मन परेको कुरा मात्रै प्रचार गर्ने प्रचारक होइन, आफूलाई मनपर्ने पास्टर, आफूलाई मनपर्ने शिक्षक, आफूलाई जे जे मनपर्छ होइन, आफ्नो पापलाई लुकाउने खालको वचन होइन, आफूलाई नघोस्ने खालको वचन प्रकारको मात्रै खोज्छन् मान्छेले। हालेलुया। प्रियहरू, म तपाईँलाई के कुरा बताउन चाहन्छु भने यो समयमा मानिसहरूले सत्य शिक्षा नचाहने हुन्छन्, आज चाहिरहेका छैनन्। याद राख्नुहोस्, दन्त्य कथातिर एउटा कथा जस्तो प्रभुको वचनलाई एउटा कथा जस्तो रूपमा मान्छेले खोजिराखेका छन्। अर्को कुरा याद राख्नुहोस्, हामीले सबै समय तयार रहेर सत्य शिक्षामा धैर्य र प्रेमका साथ उत्साह दिँदै अगाडि बढ्नुपर्ने कुरा छ। आज तिमोथीलाई पावलले त्यही कुरा भनेको, सही समयमा सबै समयमा सत्य शिक्षालाई चाहिँ है प्रचार गरेर मानिसहरूलाई उत्साह दिनु पर्यो। त्यस कारणले गर्दा समय र बेसमयमा तयार हो भनेको चाहिँ सही शिक्षालाई सही समयमा अरूलाई विश्वासीलाई सही प्रकारले उत्साह दिन सक्नुपर्छ भने, र त्यो जिम्मेवारी कसको थियो? तिमोथीको थियो। त्यस कारणले गर्दा पावलले चाहिँ तिमोथीलाई यही कुरा बताइराखेका छन्। आमेन। अनि यसले भन्न खोजेको कुरा के हो भने सत्यको प्रचार सधैँ जरुरी छ, चाहे मानिसहरू सुनुन् या नसुनुन्, चाहे मानिसले सुन्न चाहुन् या नसुन्न चाहुन्, सत्यको प्रचार, परमेश्वरको वचन बिब्लिकल, याद राख्नुहोस्, वचनको सन्दर्भभन्दा बाहिर जानु हुँदैन, बाइबलको सीमाभन्दा बाहिर जानु हुँदैन। आज धेरै मानिसहरूको समस्या के छ भन्दाखेरि परमेश्वरको वचनभन्दा पनि अरू कुरा बाहिर जान्छन्। 45 मिनटको प्रचारमा 5 मिनट प्रचार गर्छन्, 40 मिनट आफ्नै घरको कथा भन्छन्, सक्यो। त्यो वचनले जीवन दिँदैन। आज जीवन दिने वचन चाहिँ के हो? बिब्लिकल हुनुपर्छ। आफ्नो कथा, आफ्नो मनगढन्ती कुरा भन्दा पनि परमेश्वरको वचनको यथावत कुरा के हो त्यो चाहिँ व्यक्तिले बुझ्नुपर्छ, त्यो चाहिँ मानिसहरूको हृदयमा जानुपर्छ, अनि मात्र त्यो व्यक्ति आत्मिक रूपमा जीवित रहन सक्छ। हालेलुया।
आमेन। त्यो कारणले गर्दा सत्य वचनलाई प्रचार गर्नुपर्छ, सत्य वचनलाई भन्नुपर्छ, यानि कि आफूलाई मन परेको व्यक्तिको प्रचार मात्र होइन। त्यो कारण अहिले त्यस्तै छ, हेर्नुहोस् अहिले मान्छेहरूले चाहिँ आफ्नो आफ्नो प्रचार गर्छ। तपाईँलाई को पास्टर मनपर्छ युट्युबमा हेरेर फाल्नुको मात्रै हेरेर वचन एकहोरो भाषण। तर याद गर्नुहोस्, आज पास्टर होइन, आज शिक्षक होइन, आज प्रभुको वचनले हामीलाई के कुरा भन्दैछ त्यो अनुसार यीशुले के शिक्षा दिनुभएको छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हाम्रो आइडल याद गर्नुहोस्, आज मान्छेले आइडल बनाइराखेको छ आफ्नो एउटा के भन्छ, कसैको एउटा आफ्नो के भन्छ एउटा फ्यान भन्छ नि अहिले, म त फल्नाको फ्यान, फल्ना पास्टर, फल्ना अगमवक्ता, यो छोडिदिनुहोस्। आज पास्टरको व्यक्तिको के भन्छ फ्यान हुन छोड्नुहोस्, परमेश्वरको फ्यान हुनुहोस्, येशूको फ्यान हुनुहोस्, प्रभुको वचनको फ्यान हुनुहोस्, अनि तपाईँ सफल व्यक्ति हुनुहुनेछ। हालेलुया, आमेन। अर्को कुरा यहाँनिर धोका दिनेहरू र झुटा प्रचार अन्तिम दिनमा एपिसी 5 अध्यायको 6 पदलाई हामी निकालौँ। एपिसी 5 अध्यायको 6 पद कसरी निकाल्नुहोस् त, पढ्नुहोस् कसैले। एपिसी 5:6।
एफिसी 5:6 ले बताउँदछ। 5:6, कसैले तिमीहरूलाई खोक्रा कुराहरूले धोका नदियोस्, किनकि ती कुराहरूको कारणले अनज्ञाकारीकामाथि परमेश्वरको क्रोध पर्दछ।
हेर्नुहोस् त, धोका दिने र झुटा प्रचारहरू भन्छन्, बुझ्नुभयो नि। अहिले तपाईँ देख्नुहोस् मानिसहरूले एउटा यस्तो अहिले झुटा शिक्षाहरू त नेपालमा मैले अनुमान गरे अनुसार लगभग 30वटा जति झुटा शिक्षा मैले सुने अनुसार है, तीमध्ये अहिले चलेको खतरै चलिरहेको झुटो शिक्षा एउटा सच्चाइ, त्यसपछि यो यहोवाका साक्षीहरू भन्ने, अर्को छ वानली जिसस भन्ने पनि छ, येशूलाई मात्र मान्ने अर्को छैन भन्ने, यस्ता थुप्रै झुटो छ। रोमन क्याथोलिक त पनि झुटो शिक्षा नै हामीले भन्छौँ, तर थुप्रै थुप्रै झुटो शिक्षाहरू छन्। तर आज मान्छेले वचनको गलत व्याख्या, वचनभन्दा बाहिरको त्यही वचनलाई चाहिँ गलत प्रकारले प्रयोग गर्ने, खोक्रा कुराहरू, धोका दिने कुरा, शैतानद्वारा नै यो कुरा हुन्छ भनेको छ कि आज। याद राख्नुहोस्, त्यस कारणले गर्दा धोका दिनेहरू, झुटा प्रचारहरू आउँछन् भने त्यस कारण के भन्छ, कसैले तिमीहरूलाई खोक्रो कुराले धोका नदियोस्, किनकि ती कुराको कारणले अनज्ञ कार्यहरूमाथि परमेश्वरको क्रोध पर्छ। हो, हेर्नुहोस् त, पाउलले एफिसियनको चर्चमा के भन्दैछ, खोक्रो कुराहरू, झुटो शिक्षा ल्याएर तिमीहरूलाई एकदम चिल्ला कुरा गरेर यसो बाहिर देख्दाखेरि त आत्मिक जस्तो देखिला, तर त्यो आत्मिक देखिने कुरा आत्मिक नहुन सक्छ। याद राख्नुहोस्, आत्मिक देखिने कुरा आत्मिक नहुन सक्छ। त्यो बाहिर एउटा भनाइ छ, बाहिर बोक्रे भित्र फोक्रे हुन सक्छ। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, एकचोटि हुरी बतास चल्यो रे, गाउँकै सबैभन्दा ठुलो रुख चाहिँ गर्लम्मै ढल्यो रे। सुन्नुहोस् है, मान्छेहरू छक्कै परे, ए बाबा कहिलेदेखि नढलेको रुख चाहिँ कसरी यो गर्लम्मै ढल्यो त? मान्छेहरू सक्ड भयो कि यो के रहेछ यसको कारण भनेर जब त्यहाँ गाउँलेहरू चाहिँ त्यहाँ बुझ्न जाँदाखेरि त्यो रुख बाहिर जति राम्रो भए तापनि तर भित्र सबै धमिराले खाइसकेको रहेछ, भित्र खोक्रो खोक्रो भइसकेको रहेछ। अनि जब हुरी बतास आयो, याद गर्नुहोस्, जब डरलाग्दो कुरा आयो, त्यति बेला ऊ गर्लम्मै ढल्यो। अनि पछि गाउँलेहरूले बुझेछन्। याद गर्नुहोस्, त्यस कारणले गर्दा आज व्यक्तिहरू, आज मानिसहरूको शिक्षा, आज धेरै प्रचारकहरूले, आज झुटो प्रचार गर्ने व्यक्तिहरूले, आज झुटो शिक्षा प्रचार गर्ने व्यक्तिहरूले पनि बाहिर राम्रो आत्मिक जस्तो देखिए तापनि त्यसको परिणाम के हुन सक्छ? विनाश हुन सक्छ। त्यसको परिणाम के हुन सक्छ? नाश हुन सक्छ। त्यसकारण पाउलले एफिसियनको चर्चलाई भन्दैछ, खोक्रो कुराहरू, वचनको सन्दर्भभन्दा बाहिर कुराहरू, नन बिब्लिकल कुराहरू ल्याउलान्। अनि एकजना अङ्कलले भन्नुहुन्थ्यो, भतिज चुरोटको धुवामा शैतानको बास हुन्छ भन्नुभयो। मैले यो मान्छेले किन भन्यो होला, ठिकै जस्तो लाग्यो, हुन त सही त हो नि त, त्यो दुष्ट आत्माको बास हुन्छ। तर खैनीको कुरा गर्नु भएन उहाँले। चुरोटको धुवामा शैतानको बास हुन्छ भन्नुभयो, तर उहाँले खैनीको कुरा गर्नु भएन। किन भन्दाखेरि मैले बुझेँ, पछि बुझ्दै जाँदाखेरि त खैनी त अङ्कल आफै खानु हुँदो रहेछ, यद्यपि क्रिस्चियन भए पनि। आज मानिसहरूले के गरिराखेका छन्? प्रचार गर्ने व्यक्तिहरूले आफूलाई आफ्ना पाप ढाक्ने खालका पदहरू निकाल्छन्, अरूलाई घोस्ने खालका, पर्ने खालका अनि इमोसनल ब्ल्याकमेल गर्ने खालका बाइबलका पदहरू ल्याएर प्रचार गर्छन्, जहाँनिर विश्वासीलाई एक प्रकारले दोधारमा गरिरहेका छन्। याद राख्नुहोस्, अस्ति हाम्रो शिक्षकले हामी बाइबल स्कुलमा एक हप्ता भइराखेको थियो, त्यहाँ फिजिकल रूपमा क्लास, अनि तपाईँलाई थाहा छ तामाको 2 सिक्का 1 पैसा भन्दाखेरि चाहिँ त्यो एउटा विधवाले हाल्दै गर्दाखेरि चाहिँ त्यो विधवाले त्यो हाल्नुको कारण यो पनि हुनसक्छ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो कि त्यो सदुकी र फरिशास्त्रीहरूले यसो पनि प्रार्थना गरे होला भनेर के, प्रभु मानिसहरू त कति महान छन्, सबैले आफ्नो जीविका समय दिन्छन्, यी विधवा दिदीबहिनीहरू पनि कति असल छन्, सबै आफ्नो जीविकै दिन पनि तयार हुन्छन् भनेर चाहिँ त्यस्तो प्रार्थना सदुकी फरिसीले गरेपछि अनि त्यो विधवाले बिचरा दिएन होला त उसलाई त, अब बाध्य भएर पनि दिनु पर्यो, त्यस्तो प्रार्थना हुँदैछ भन्दाखेरि चाहिँ इमोसनल ब्ल्याकमेल कहिले कहिले काहीँ प्रचार गर्ने, विशेष गरी पेन्टिकोस्टल क्यारिस्मेटिक प्रचारमा कहिले कहिले काहीँ यसो लाग्छ। हुन त आफै पनि पेन्टिकोस्टल पढियो है, तर पनि मलाई के पनि लाग्छ भने इमोसनल र ब्ल्याकमेलिङ प्रकारको प्रचार हामीले गर्नु हुँदैन। अहिलेको धेरै व्यक्तिहरू प्रचार गर्दाखेरि सुन निकाल्यो अरे, गहना निकाल्यो अरे, त्यो माला निकाल्यो, भेटीको थैलीमा हाल्यो, त्यो चाहिँ त्यस्तो त्यो गलत हो, त्यो लुटिया हो। किनकि त्यस्तो प्रकारको प्रचार गरेर चाहिँ मान्छेलाई भावुक बनाएर त्यो हुँदैन। याद गर्नुहोस्, परमेश्वरको सेवा चाहिँ भावनामा हुँदैन, इमोसनमा हुँदैन, परमेश्वरको सेवा आत्मा र सत्यतामा हुनुपर्छ। हालेलुया। अब व्यक्तिगत जीवन कहिले जिन्दगीमा जिएको राम्रो सिकेको छ कि छैन, तर एउटा प्रचारकले अलिक भावनामा आउने बित्तिकै उसको पर्सनल सम्बन्ध प्रभुसँग त्यो दिनेको छ भने ठिक छैन। सुनको मुन्द्रा दियो अरे, कसले के को प्रार्थना, कसले के को, त्यो गलत हो। याद राख्नुहोस्। हालेलुया। मैले यस्तो धेरै कुरा सुन्छु, ए फल्ना यो त्यो गलत हो कि, त्यो लुटेकै हो, के हो त्यसलाई के भन्छ, ब्ल्याकमेलिङ हो कि, इमोसनल ब्ल्याकमेलिङ, त्यो भावनालाई आक्रमण गरेको। त्यो कार्य गर्दाखेरि झुटो शिक्षा, धोका दिने झुटा प्रचारले यस्तो पनि गर्दछ। मैले सुनेको एउटा गवाई, एउटा पास्टरले अगमबाणी गरेर भन्नुभयो अरे, तपाईँले यो गाडी है, तपाईँले यो रातो गाडी दिनुभयो भने प्रभुले तपाईँलाई सेतो गाडी दिनुहुन्छ भनेर बिचरा यति टाइममा दिनुहुन्छ भनेर भनेछ। अनि उसले त्यो गाडी दिएछ, पछि त त्यो व्यक्तिलाई अब अर्को गाडी पाउला भनेर सोचेको रहेछ, पाएन अरे कि। त्यही कारणले गर्दा कहिलेकाहीँ प्रचारक मान्छेको एउटा भावनामा मान्छेलाई एउटा इमोसनल ब्ल्याकमेल गर्ने खालको हुनु हुँदैन। र अन्तिमको दिनहरूमा चाहिँ यस्ता धोका दिने खोक्रो प्रचार पनि हुन्छ, यसबाट पनि होसियार हुनुपर्छ भनेको छ। हालेलुया। किनभने के भन्छ, अनाज्ञाकारीहरूमाथि है भनेको के हो, परमेश्वरको वचनभन्दा बाहिर जाने, परमेश्वरको कुरा नमान्ने माथि परमेश्वरको क्रोध र दण्ड आउँछ भने। हालेलुया, आमेन। अनि परमेश्वरको क्रोध तिनीहरूमाथि आउँछ जो चाहिँ यस्ता कुरामा फस्छन्। त्यो कारणले गर्दा यस्ता कुरामा हामी फस्नु हुँदैन। याद राख्नुहोस्, यसले भन्न खोजेको कुरा के हो भने आत्मिक विवेक र सत्य र झुटको बीच छुट्याउने क्षमतालाई हामीले विकास गर्नुपर्छ। हालेलुया। हेर्नुहोस् त, हाम्रो आत्मिक विवेक सत्य र झुटको बीच छुट्याउने क्षमता तपाईँ र ममा विकास गर्नुपर्छ, प्रभुसँग माग्नुपर्छ, अनि मात्र हामी यस्ता कुराबाट बच्न सक्छौँ। हालेलुया। अर्को कुरा छ, झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरूको उदय हुनेछ भनेको छ अन्तिमको दिनहरूमा देखाउने चिन्हहरूमध्ये। मत्ती 24 अध्यायको 4 अनि 5 पदलाई हामी हेरौँ। हामी मत्तीको पुस्तकमा जाउँ। मत्ती 24 को 4 अनि 5 पद कसैले पढ्नुहोस् त।
तब येशू तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्।
हालेलुया। हेर्नुहोस् त, तब यीशुले चेलाहरूलाई जवाब दिनुभयो, होशियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। याद गर्नुहोस्, अन्तिमको दिनमा झुटा शिक्षा सँगसँगै देखा पर्ने चिन्हहरू के हो? फल्स प्रफेटहरू, झुटा अगमवक्ताहरू आगै निकाले अरे, स्वर्गबाट रोटी नै झार्यो अरे, पानीलाई दुधै बनायो अरे, यस्ता छलपूर्ण चिन्ह गर्ने व्यक्तिहरू नि आउँछन् भनेर यीशु प्रभुले चेतावनी दिनुभएको छ। हालेलुया। याद राख्नुहोस्, झुटा शिक्षाहरू हुन्छन्, झुटा अगमवक्ताहरू हुन्छन्, झुटा पास्टरहरू पनि आउँछन्। याद राख्नुहोस्, तर पनि हामीले होसियार हुनुपर्छ। झुटा ख्रिस्ट भन्ने थाहा छ? अहिले तपाईँले सुन्नुभएको छ आन्सनहामको, सुन्नुहोस् है। अनि उनको दाबी के? आन्सनहाम चाहिँ आफूलाई चाहिँ एउटा येशू ख्रिस्ट मान्छ। उनको श्रीमती गिजा माता भन्ने, उनी पनि उनको एउटा माता परमेश्वर भनेर चाहिँ प्रायः यहोवाका साक्षीहरू भन्नेहरूले, सियोन जानेहरूले चाहिँ प्रायः यो कुरालाई विश्वास गर्छन्। तपाईँलाई थाहा छ अफ्रिकामा एउटा बार येशू भन्ने आएको छ। उसको चाहिँ फलोवर्सहरू, उसलाई पछ्याउनेहरू चाहिँ लगभग 10 लाख व्यक्तिहरू छन्, 10 मिलियन फलोवर्सहरू छ। अनि त्यो बार येशूका पनि अगमवक्ताहरू छन्। अनि त्यो येशूले पनि के गर्छ भने गाउँ गाउँमा जान्छ, रोगी बिरामी निको पार्छ। अनि उसको भनाइ दाबी के छ भने पहिलाको येशूले चाहिँ कन्याबाट जन्मिनु भयो, तर म 11 वर्षको हुँदा चाहिँ गाब्रिएल स्वर्गदूत चाहिँ मका देखा परे। त्यसकारण बाइबलमा पहिलो नियम, दोस्रो नियम छ, अब म चाहिँ अन्तिम नियम लेख्छु भनेर उसले भनिराखेको छ। उसले आफूलाई येशू भन्ने दाबी गरिरहेको छ। भनेपछि बाइबलले त हामीलाई पहिल्यै चेतावनी दिइरहेको छ नि त। हालेलुया। त्यो कारणले गर्दा हामी भर्ममा पर्नु हुँदैन। आज मानिसहरू किन झुटो शिक्षामा तानिन्छन्, किन मानिसहरू गलत निर्णय लिन पुग्छन् भन्दाखेरि चाहिँ वचन नपढेको कारण, वचन नसुनेको कारण। आज मानिसहरू बाइबल तालिम मन पर्दैन मान्छेहरूलाई। याद राख्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, बाइबल तालिम गर्नुपर्छ तर सही ठाउँमा। आमेन। अनि सही ठाउँमा हामीले बाइबल तालिम गऱ्यौँ, सही व्यक्तिहरूबाट हामीले शिक्षा सुन्यौँ र प्रभुको वचन पढ्यौँ भने तपाईँ र म यस्ता झुटा कुराहरूबाट, गलत कुराबाट जोगिँदछौँ। आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि चाहिँ चिन्हहरू देखायो भन्दैमा याद राख्नुहोस्, ठुल्ठुला आश्चर्य काम गर्यो भन्दैमा पनि हामी यो चाहिँ साँच्चीकै परमेश्वरद्वारै होला भनेर विश्वास गरी चाहिँ हाल्नु हुँदैन। त्यो कुरालाई जाँच्नुपर्छ। बाइबलले के भन्छ? जाँच भनेको छ कि सबै कुराको कसी भन्छ नि, कसी, सबै कुरालाई जाँच्ने कसी भनेको चाहिँ परमेश्वरको वचन, पवित्र धर्मशास्त्र बाइबल हो। ताली बजाउनुहोस्, हालेलुया। आज हामी चाहिँ मलाई मन परेको अगमवक्ता, मलाई मन परेको प्रेरित, मलाई मन परेको पास्टर भन्दा पनि त्यसले प्रचार गरेको प्रचार र त्यसको व्यवहार, त्यसको जीवन ठिक छ कि छैन भन्दाखेरि चाहिँ हामीले त्यो कुरा त्यो व्यक्तिलाई जाँच्नलाई चाहिँ हामीसँग भएको परमेश्वरको वचन, धर्मशास्त्र बाइबल त्यो कसी हो जसले सबै कुरालाई के गर्न सक्छ, जाँच्न सक्छ र सबै कुरा परमेश्वरको वचनद्वारा जाँचिनु पर्दछ। हालेलुया, आमेन। त्यो कारणले गर्दा चिन्हहरू चमत्कार देखाएर पनि झुटा अगुवाहरूले फसाउने प्रयास गर्छन्, इभन चुनिएका विश्वासीले पनि। एकजना प्रभुको दासले के लेखेको छ भने थाहा छ? म तपाईँलाई बताइदिउँ, सुन्नुहोस् है। शुक्रबारका दिन उनले के भनेका छन् भने मसँग भूत दफाउने वरदान छ, उदाहरणको लागि म दुष्ट आत्मा निकाल्छु, मैले चिन्ह चमत्कार गर्छु, तर शुक्रबारका दिन मैले व्यभिचार गरेर गए पनि शनिबार चाहिँ भूत धपाए हुन सक्छ, भूत निस्किया पनि हुन सक्छ। यसको मतलब चाहिँ यो होइन कि म चाहिँ खतरै परमेश्वरको एउटा आत्माद्वारै चलेछ भन्ने नै हुँदैन अरे कि। भनेपछि परमेश्वरले वरदान दिए तापनि आज मान्छेले पाप गरिरहेको हुन सक्छ, होसियार हुनुपर्छ। आज समस्या के हो मान्छेको? उसको युट्युबको सब्सक्राइब कति छ, सामाजिक सञ्जालमा उसको इज्जत के छ, त्यो प्रकारले हेर्छ। त्यो होइन के जाँच्ने भनेको चाहिँ। फलोवर्स मिलियन होस् कि बिलियन होस् त्यो कुरा होइन, त्यो कुराले मान्य राख्दैन। मान्य राख्छ कि त्यो प्रचारक, त्यो भविष्यवक्ता परमेश्वरको वचनसँग त्यसको त्यो छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण। चाहे त्यो म होस्, चाहे त्यो तपाईँ होस्, चाहे त्यो अर्को कुनै व्यक्ति होस्।
त्यो चाहिँ सबै कुरा परमेश्वरको वचनद्वारा जाँचिनु पर्दछ। सबैले भन्नुहोस् आमेन, हालेलुया। याद राख्नुहोस्, हामी मत्ती 24 को 23 र 24 पदलाई पनि फेरि हेरौँ। 23 र 24 के भनेको छ? तब तिमीहरूलाई कसैले हेर ख्रिस्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर, किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन्, हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यकरम कामहरू देखाउनेछन्। प्रियहरू, म बताउन चाहन्छु, तपाईँलाई भन्न चाहन्छु, चिन्ह र आश्चर्यकर्म भयो भन्दैमा मात्रै सही हो भनेर सोच्नु हुँदैन। यदि त्यो चिन्ह आश्चर्यकर्म परमेश्वरको वचनको विपरीत छ भने त्यसले हामीलाई धोका दिन्छ। चिन्ह आश्चर्यकर्म मात्र गरेर के गर्ने? यदि जीवन ठिक छैन, यदि जीवनमा प्रेम छैन, यदि आफ्नै परिवारलाई पनि व्यवस्थापन गर्न सकिरहेको छैन भने त्यस्ता चिन्ह चमत्कारले पनि केही हुनेवाला छैन। चिन्ह चमत्कार त धामी झाँक्रीले पनि गर्छ त, जादु गर्नेहरूले देख्नु भएको छैन होइन? काट्छ, रबरको सर्व निकाल्छ, के के गर्छ गर्छ होइन? सबैभन्दा ठुलो कुरा चिन्ह चमत्कार होइन, सबैभन्दा ठुलो कुरा परमेश्वरको वचन हो, वचन अनुसारको जीवन हो। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि यसबाट हामीले बच्नुपर्ने कुरा, यसको सन्देश चाहिँ हामीलाई के छ भने धोकाबाट बच्न र येशूको वचनमा आधारित जीवन जिउन हामीले आवश्यक छ। सबैले भन्नुहोस्, धोकाबाट बच्न, येशूको वचनमा आधारित जीवन जिउन आवश्यक छ। हालेलुया। अब यसको हामी अन्तिममा छौँ। यसको निष्कर्ष, मुख्य चेतावनी, यस वचनले भन्न खोजेको यसको मुख्य चेतावनी हेर्नुहोस्। यसको मुख्य चेतावनी मत्ती 24 अध्यायको 4 नै, तपाईँलाई फेरि त्यो पहिलेकै ठाउँमा लिए, मत्ती 24 को 4 नै के छ? तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। यसको मुख्य चेतावनी भनेको चाहिँ हामी भ्रममा पर्नु हुँदैन। हालेलुया। प्रिय, हामी भ्रममा पर्नु हुँदैन। प्रिय मण्डली, अन्तिम दिनहरूमा हामी बाँचिरहेका छौँ। सत्यको वचनमा दृढ हौ, आत्मिक रूपमा सजग बनौ, झुटा शिक्षा र भ्रम दिनेहरूबाट होसियार रहौँ। हालेलुया, आमेन। हामी येशूमा स्थिर रहँदा मात्रै यी चुनौतीपूर्ण समयहरूमा हामी विजय हुन सक्छौँ। हामी येशूमा स्थिर रह्यौँ भने, वचनमा स्थिर रह्यौँ भने यस्ता चुनौतीहरूबाट, चुनौतीको कुराहरूमा हामी के हुन सक्छौँ? विजय हुन सक्छौँ। आमेन। त्यस कारणले गर्दा आजको वचनको मुख्य चेतावनी नै के हो? होसियार रहनु हो र भ्रममा पर्नबाट जोगिनु हो। आउनुहोस् हामी प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हालेलुया। हो रबा शन्दर रबा रिबा सखान्दरबा। प्रभु तपाईँको वचनले भन्दछ, होसियार रहो, होसियार रहो, भ्रममा नपर। अन्तिमको समयमा यस्तो प्रकारको चिन्हहरू चाहिँ देखा पर्नेछ भनिकन तपाईँको वचनले हामीलाई भन्दछ। हालेलुया। ओ रियालाबा शन्दरलोबो रिबा बा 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 सो लिब्रो सामामा यान्दलोबो लिब्रो सन्तरबा लिब्रो सामामा यस्तेलेले बेरी बोस्तोलोलो। Thank you Jesus. धन्यवाद छ प्रभु, हामीलाई भ्रमबाट बच्नको लागि, हामीलाई सबै कुराबाट जोगिनको लागि तपाईँ परमेश्वरको आत्माले हामीलाई अनुग्रह गर्नुहोस्। ओ रियालाबा शन्दे। Thank you Jesus. धन्यवाद पवित्र आत्माजी, सबै कुराको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। Lord Jesus, I praise your name. Thank you Jesus. धन्यवाद छ प्रभु, हामीलाई झुटा शिक्षाहरूबाट, झुटा अगमवक्ताहरूबाट, झुटा प्रेरितहरूबाट र झुटा व्यक्तिहरूको समूहबाट हामीलाई निकाल्नुहोस्।
र सबै कुरा जाँच्ने कसी चाहिँ तपाईँको वचन हो प्रभु।
दुष्टबाट आउने पाप।
ओ रालाबा। Thank you Jesus. प्रभु धन्यवाद दिन्छौँ, हामीलाई तपाईँको वचनमा रहेर अगाडि बढ्नको लागि अनुग्रह गर्नुहोस्। Thank you Jesus. धन्यवाद, धन्यवाद दिन्छौँ। महिमा, स्तुति, आराधना सबै कुरा तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छौँ जीवित जिउँदो येशू प्रभुको नाउँमा, आमेन।